Good morning from Taksindu. त्यस्तो राम्रो भ्यूमा हामी उठ्न पायौँ।
Good morning.
बिहान। Good morning.
This is day 2.
2।
म आएको चाहिँ डे 3 भयो है।
मेरो चाहिँ डे 2। हामी चाहिँ यहाँ रेडी हुँदैछौँ चट्ट पारेर।
म चाहिँ रेडी भएँ। मैले थोरै मात्र यस, एक्वा नामै एक्वा।
यो के लिक्विडवाला हो? यो थोरै लगाउने हो कि धेरै लगाउने हो?
थोरै लाउनु स्मेल आएको। अब रेडी हुन्छौँ, खाजासाजा खाएर अनि हिँड्छौँ है त हामी। कस्तो राम्रो हिमाल देखिरहेको छ यहाँबाट, ल्याइदिन्छु ल म। बिहान उठ्ने बित्तिकै हिमाल
अघि नि तपाईँ सुन्नुभयो काग कराएको बिहान के? म चाहिँ यो केटी के गर्छ म गाउँ गएर, अनि यो कागले नि अर्कै वाला, यहाँको काग अर्कै।
नुडल्स खान्छौँ अब हामी, खाजा खाएर चाहिँ हिँड्छौँ। Hello, good morning again. अब चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ। हामी चाहिँ यहाँ स्टे गऱ्यौँ हिलटप गेस्ट हाउसमा, अनि अब चाहिँ बल्ल ट्रेक सुरु हुन्छ। यो माने अनि त्यहाँनिर यस्तो राम्रो भ्यू। हेलो हेलो, अब हिँडौँ, स्टार्ट गरौँ आजको ट्रेक। हिँड्न सक्यो भने हामी सहरसम्म पुग्छौँ होला, अनि कामु डाँडा गएर चाहिँ खाना खान्छौँ। ओके, ओम मणि पेमी हो। उता चाहिँ लुक्ला जाने बाटो, इबिसी ट्रेक चाहिँ यहाँबाट स्टार्ट हुन्छ अरे है। लासे लासे हस्, तेर्सै तेर्सो यहाँपछि चाहिँ उकालो। ए हस्, लासे लासे भन्छ नि हामीले त्यो शब्द सिकेको। लासे होइन क्या, लासे लासे।
लासे लासे भने चाहिँ हजुर हजुर भन्नु।
हजुर अँ
हजुर हजुर।
लासे लासे। हामी यहाँबाट 8 बजे निस्क्यौँ ताक्सिन्डुबाट।
भर्खरै हामी खासमा 7 बजी हिँड्ने भनेको थियौँ होला है।
1 आवर ठिक छ।
नेपाली टाइम 1 घन्टा ढिलो भयो
हाम्रो टाइम नि हामीले गर्दा नि के को नेपाली हो र।
भन्छ नि त, त्यो भनाइ छ नि त।
अँ यहाँ कति धेरै लाली गुराँसको बोर्ड। टिमुर
खोइ
ऊ
यही हो। ए हो रहेछ
ब्याग टाइट भएर मेरो
यसलाई चाहिँ छिङ्रे भन्छ यसलाई, ठिङ्रे सल्लाह।
टिमुर। ए
यसलाई ठिङ्रे सल्लाह भन्छ।
सल्लाहकै। ए शेर्पाबाट के भन्नुहुन्छ अरे? थाङसिङ। हाम्रो भाषाबाट नि थाङसिङ भन्छ नि।
यो लाली गुराँस।
अँ अँ थाङसिङ भन्छ तामाङबाट चाहिँ।
सोमसिङ। ए थाङसिङ नै हो।
हजुर, थाङसिङलाई तोङ मेथाङ भनेर बोल्छ क्या त्यो। नेपाली कागज बनाउने लोक्ता यो।
लक्ता भनेपछि यसलाई ठ्याक्कै बाँचेपछि अनि यसको बोक्रा चाहिँ छिल्छ, त्यसलाई केलाएर अनि पेलेर कागज, नेपाली कागज बनाउने।
हजुर हजुर। अनि अँ ए यहाँ यहाँ चुत्रो पनि देख्यौँ हामीले यहाँनिर।
यो ठुल्ठुलो हुन्छ यो मसिनो मसिनो रहेछ।
एकदमै इन्डेन्जर प्लान्ट लालीगुराँसै लालीगुराँस। यहाँनिर चाहिँ
यो वन ऐसेलु हो यो।
सानो सानो फल्छ है यसमा।
वन
यहाँ यस्तो बाटोमा हिँड्यौँ है। अरे कार्यालय
तर चस्सै चस्सै भन्छ यो।
ठुलो लोक यहाँ रुखै ठुलो।
यो चाहिँ तर चक्कै काटेपछि
ए पुरै काटिदिने?
केलाएपछि यस्तो बोक्रा निस्किन्छ।
अँ अनि यो पनि यो औषधि भन्नुभयो है हजुरले, यो खान्छ अरे के
बक्रालाई फेरि हजुर यो चाहिँ मसला हो, मिट मसला।
मसला। अँ अँ ए
यो किलोको हिसाबले बेचेछ, किलो हो 1200-1500 पर्छ, यस्तो महँगो पर्छ।
अँ अनि मान्छेले कलेक्ट गर्दैन नि अहिले चाहिँ?
के भइरहेको छ यो? के भन्नु आउनु मलाई?
गोब्ला भन्छ अरे।
ए हजुर, औ तलको
यो अहिले मैले देखाएन तपाईँलाई, ऊ यहाँ रहेछ नि त्यसको झार
यो के औषधि हो कि?
होइन, खाने हो यो चाहिँ
फल हो,
खानालाई फल रे के?
अहिले यहाँ लेकको केरा।
ए अँ
केरा हो कि। अहिले एसियनमा छ नि, जापान मलेसियातिर चाहिँ खेती नै गर्छ।
तर यो
खेती नै गर्छ। ए ए
यता अहिले किबी खान्छ, जङ्गली किबी।
अँ
जङ्गली किबी खासमा चाहिँ त्यो जङ्गली हो।
अँ
पछि त्यो एसियन अब यो चाइनिज जापानिजहरूले मोडिफाई गरेर किबी बनायो।
ए अँ अँ क्रस गर्दै गर्दै है।
अहिले चाहिँ किबी रोप्छ नि। किबी चाहिँ खासमा चाहिँ जङ्गली फल हो क्या। अहिले यो पनि जङ्गली फल हो, तर अहिले यसलाई चाहिँ मान्छेले व्यवसाय नै गर्न थालेको।
अँ अनि यसलाई
अहिले नेपालभरमा यो यति
अँ
यहाँ नेपालमा त छैन होला, नेपालमा यसको भ्यालु छैन अहिले।
सोलुको एरियामा
अँ
यो
यो चाहिँ
अरेली काँडा।
अरेली काँडाले चस्सै चस्सै भन्छ यो
अँ चस्सै होला है तपाईँलाई। च्याउ फलिरह है यहाँ त।
खानु मिल्छ।
त्यहाँनिर जङ्गली च्याउ,
जङ्गली च्याउ, चौरीहरू
लेकको च्याउ चौरीले खान्छ। हिँड्दैछौँ हामी यो ट्रेलमा। वा कस्तो राम्रो पोखरी, दह रहेछ दह, वन सुपारी।
फर्स्टमा तितो हुन्छ।
हजुर अन्त चाहिँ ए वन सुपारी। हामीले औषधिहरू पनि खायौँ, ढाड दुख्ने औषधि पनि खायौँ। कस्तो राम्रो
सगरमाथा त उतापट्टिको चाहिँ हजुर, यो पल्लोपट्टिको चाहिँ बिचको सानो चाहिँ
हजुर सगरमाथा यो होइन, यो यतापट्टिको चाहिँ होइन, त्यसो त्यसलाई हेर्दा
यो चाहिँ यतापट्टिको कालो पत्थर होला।
कस्तो राम्रो हिमाल, काला पत्थर,
झार्नु ओइलिएर अब झार्ने टाइम हो, रातो हुन्छ है।
कस्तो राम्रो कलर आएको है।
यस्तो पाखामा ठुलो हुन्छ।
ठुलो थियो है अस्ति आउँदा हामी।
यो खायो भने पिङ्क हुन्छ, पिङ्क टाइपको हुन्छ।
हजुर
खायो भने गुलियो गुलियो हुन्छ, खाने नै हो। घाम लागेको ठाउँमा फल्यो भने चाहिँ गुलियो हुन्छ,
ए ए पिङ्क। अँ
अलि यसो घाम नलागेको यस्तो हुन्छ।
जिब्रो नै कस्तो कलर आउँछ हौ।
यो चाहिँ जङ्गली आलु भन्छ यसलाई। यसको मुनि एउटा आलु जस्तो हुन्छ।
ए
यो चाहिँ केमा काम लाग्छ भने धुप बनाउँछ नि, धुप बनाउँदा
हजुर कुन सिन्के कि त्यो बाटेर?
पिनेर,
ए त्यो अँ अँ डोलमा धुपहरू जस्तो।
यसलाई पिनेर
अँ
त्यो धुप बनाउँदाखेरि अब धुप त धेरै जस्तो अब यो अर्ग्यानिक काठको दुलो हो नि त होइन, काठको दुलो त यसरी रसिँदैन नि, बस्दैन।
हजुर हजुर ए कसिन्छ।
यो हालेपछि चाहिँ खाटी बस्छ, कसिन्छ, टाँसिन्छ, गम जान्छ।
ए टाँसिएर गम जस्तै काम गर्यो।
यो चाहिँ खानु पनि खान्छ।
ए
यो धेरै मासिसक्यो अब। यसलाई नेपालीवाला नाम चाहिँ के भन्छ थाहा भएन।
हजुर जस धुप बनाउनलाई यो हुन्छ कति बडे बडे ढुङ्गा यहाँ।
यो गोठालाहरूले खनेर खान्छ, खनेर पोलेर खान्छ।
हजुर त्यो आलु
धेरै खायो भने छालामा यस्तो सेतो सेतो गिर्का आउँछ, स्किनको प्रब्लम छ यसमा चाहिँ।
ला।
यो माने रहेछ, लामाले खोज्नु।
ए कस्तो राम्रो आर्ट रहेछ है अब सबै उयो भयो।
म यो झारको नाम के भन्छ? यो सिङसिङ चाहिँ टुकुटी भन्छ यो
ए त्यसको पनि
होइन, सुँगेर।
होइन, उसो जरामा चाहिँ दुध आउँछ के,
ए
ए हजुर
उसको जरामा चाहिँ दुध आउँछ। यो रुकुरी हो के, यो पनि दबाई हो,
होस्, ए होस्, होस्, यस्तो
रुकुरी हो, रुकुरी
सुकुटी।
सुँघ्नु।
रुकुरी ओ
मिठो बास्ना आयो। त्यो हाम्रोमा चाहिँ गिनारी भने
यो रुकुरी हो, रुकुरी भन्छ क्या।
लेकको धनियाँ, लेकको धनियाँ, तर यो होइन।
गिनारी हुन्छ। ए हो सोपको साग जस्तै है।
हाम्रो बेसीमा हुँदैन, यो लेक लेकै हुन्छ कि।
अहिले तपाईँले देखायो नि, मैले त्यो राईहरूले देखेँ भने उकालेर फ्याँक्छ भने यो यो
अँ ए त्यसकै फलेको हो यो। ए
यसको जरा चाहिँ फेरि काट्यो भने दुध आउँछ फेरि यसमा।
अँ
यो मसलामा खाँदैन।
चेसिङ। ए
चेसिङ पनि बनायो, यो डाँगो चोसिङ हो, माउ चाहिँ अर्कै हुन्छ फेरि। त्यो चाहिँ डाँगो
यसको पातमा चेर
भन्छ हामीले चाहिँ मतलब चियाको बोट।
चेसिङ भन्छ। सेको चाहिँ
ए चियाको बोट। अँ चेसिङ भनेको चाहिँ हाम्रोतिर अर्कै बोट
नेपाली चियाको बोट।
ए चिया चाहिँ हो चिया।
हुन्छ। चेसिङ भनेको चाहिँ त्यो सालको पात बनाउनेलाई चाहिँ चेसिङ भन्छ हाम्रो चाहिँ।
ए
यो चाहिँ डाँगो चाहिँ हो, माउ चाहिँ रङ आउँदैन। यो चाहिँ डाँगो चाहिँ रङ आउँछ क्या।
कसरी चिन्छ ममा यो डाँगो माउ?
डाँगो र माउ पात निक्लिन्छ, पातको डाँगोको चाहिँ
क्यानाडाको फ्लावर नेपालमा भन्नु नेसनल फ्लावर।
क्यानाडाको यो क्यानाडाको चाहिँ खास यो जात अलिक अर्कै होला कि।
यहाँ चाहिँ अलि राम्रो तिनवटा मात्र हुन्छ है। वे टु रिङ्बो फाप्लु, उताबाट चाहिँ फाप्लु रिङ्बो भएर आउँछ।
ए नानी
हामी चाहिँ उहाँ माथिबाट आयौँ है, अनि यता लाग्छौँ। अब हामी ताक्सिङडोमा बसेको भएर तेर्सो तेर्सो बाटो हिँड्नु पर्यो। रिङमा बस्यो भए चाहिँ अलि उकालो हिँड्नु पर्थ्यो अरे।
दक्षिणी डाँडा
यहाँ हेलिकप्टर प्लेनहरू चाहिँ आइराख्दो रहेछ है, एयरपोर्ट नजिक भएर।
यो पात चाहिँ यो लाली गुराँसकै जात हो, चिमल भन्छ यसलाई चाहिँ।
अँ लाली गुराँसको जस्तै। ए हजुर, सानो फल्ने होला है त्यसमा चाहिँ। ठुलो रुख, ठुलो रुख हुन्छ त्यो नि।
ठुलो फुल्छ यो, ठुलो रुख हुन्छ।
ए
ऊ त्यहाँ रहेछ नि
ए
यो हो चिमल भन्छ। यो चाहिँ रात लाली गुराँसकै जात हो, तर यो अलि लेकमा हुन्छ यो चाहिँ।
रातो नै रेड कलरकै लाली गुराँस फल्छ।
यसमा चाहिँ व्हाइट हुन्छ अनि रेड हुन्छ हो, अनि पिङ्क हुन्छ,
हजुर। ए
अनि व्हाइट र रेड मिक्स गरेको पनि हुन्छ फेरि।
एउटै बोटमा नि कति कलरको नि फुल्छ अरे है।
यो यिनीहरू चाहिँ अलिक लेकमा मात्रै हुन्छ। यो जात चाहिँ लाली गुराँसको जात हो।
हजुर
लाली गुराँसको पछाडि सेतो हो अथवा यो रातो हुन्छ होइन, यसको चाहिँ निको यस्तो हुन्छ, हरियो हुन्छ, यस्तो हुन्छ।
हजुर। ए अब भर्याङ आयो, भर्याङ भर्याङ हिँड्नु पर्यो। हामी लगभग
के
200-300 मिटर जति हिँड्यो होला। अब यति हिँड्दाखेरि हाम्रो खुट्टा कस्तो देख्छ हेरौँ ल। ए नै यत्तिकै के लाइन बसेर हेरौँ। 1 2 3 गो।
लुम्दङ है,
अहिलेसम्म त ठिकै छ, अहिलेसम्म खुट्टालाई समस्या भएको छैन।
कसले खान्छ, बाख्राले खान्छ।
बाख्राको घाँस हो, बाख्राले
यसको धान चाहिँ पाइप बनाएर हामीले खानुहुन्छ क्या,
काटेर खान्छ।
ए
रातो हुन्छ, कस्तो मिठो हुन्छ।
उयो पाकेर पनि सुक्यो,
रेस्ट गर्ने ठाउँ छ। अब पानी पऱ्यो भने पनि अब यहाँ राख्न मिल्ने रहेछ। वा कस्तो राम्रो भ्यू देखेको क्या।
सुकेर किसमिस जस्तो भयो
ए
खानु त।
हामीले कति धेरै खाइसक्यौँ जङ्गली है।
ए त्यो
यसको यो पाकेर
मिठो हुने रहेछ त।
सुकेको।
पानी खाऊँ। सो फार सो गुड। हामीलाई एकदम इन्टरटेन गराउँदै लैजाँदै हुनुहुन्छ हाम्रो यहाँनिर अग्रजहरूले।
ल
हजुर बहुत साइडहरू हामी एकदम रमाउँदै एकदम रमाउँदै एकदमै रमाइलो हुँदैछ।
साथी भेटिहाल्यो, हुँदैछ
अनि उहाँहरूलाई भेट्यौँ,
नयाँ नौलो अनुभव, नयाँ नौलो ठाउँ
एकदमै धेरै हुन्छ। एकदम थाहा नभएको कुराहरू उहाँले सिकाउँदै चिनाउँदै हुनुहुन्छ। अनि हजुर एकदम रमाइलो लागिरहेछ।
एक्सप्लेन गर्दैछौँ,
अनि कम्पनी एकदम राम्रो भयो हामीलाई, त्यसलाई खुसी छु। ओके जङ्गल छ यहाँ।
रमाइलो है।
अनि
ल यता हेर्नुहोस् न एकचोटि
थाकेको पनि छ, थकाइलाई मेट्दैछ यो दृश्यले।
थाक्नु है।
यत्रो बढी यसको पनि त्यो काठ छ है, रौ काठ छ है।
हजुर
अनि चिउरे गफ्या भन्छ नि, चिउरे भन्नु भने त्यो
कति धेरै चौरी रहेछ,
चिउरे
है।
चरिरहेछ। आज त लामखुट्टे पो आउँदो रहेछ। रुखमा चाहिँ यस्तो गोलो गोलो चिना लगाएर रहेछ। अनि गोलो गोलो चिन्ह हेरेर चाहिँ हिँड्यो भने बाटो भुलिन्न। हो कस्तो राम्रो प्रिटीफुल, जस्ट लाइक फुल हो नि। रेस्ट गऱ्यौँ हामी यहाँनिर।
पम
कस्तो
पम भन्छ नि,
पमो होइन, यो सुक हो, दुधी क्या दुधी।
सरकारी पार्टी आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी 1.5 our walk छ है, त्यहाँदेखि चाहिँ पुगिन्छ।
हामीलाई त 2 आवरै लाग्छ होला।
ठिकै छ, अब लाग्यो के भयो त।
कोठी हो त म त के खोट लागिन्छ भनेर।
कान्छे
मासु पलाएको।
हो या ल दुईजना यता हेर्नु त।
हामी यो सरकारी पार्टी यहाँ चाहिँ पहिला पहिला के भन्थ्यो,
त्यो चाहिँ अब हाम्रो गएर चाहिँ माथि
पहिला
तिब्बतबाट नुनहरू लिएर आउँदाखेरि यहाँ चेक गरेर पठाउँथ्यो भन्थ्यो है।
ए हो
त्यो अरूको भिडियोहरू हामीलाई है यो यति इन्फर्मेसन। यहाँ चाहिँ अब चेक गर्थ्यो अरे कि यस्तो पोस्टमा।
Post check post
check post हो अरे कि यो चाहिँ सरकारी पार्टी, सरकारी काम गर्ने भएर होला कि। त्यही भएर।
हजुर।
हजुर।
होइन आज चाहिँ वर्ष पनि ए ल चाहिँ
ए आज त म माथि बेनीसम्म मात्रै गएको, मलाई बेनी गराउँदै पो फर्किनुपर्छ।
कसमा भिडियो गरेँ तपाईँको? पानी कस्तो छ?
चिसो हो हात हेर्नु त, रातो एकछिन है।
घर चाहिँ तपाईँहरूको
कस्तो आनन्द हिल भयो पुरै।
पानी मिठो छ।
एकदम मिठो।
सरकारी पार्टी 3489 किलोमिटर माथि समुद्र तहदेखि।
फेरि एकचोटि खानु पर्यो अनि जानु पर्यो।
ए खानुहोस् खानुहोस्।
ल अब लागौँ अब हामी।
ल लागो ल अब
कता? ए यता होइन, फर्केर आउँदा चाहिँ यता।
फर्केर आउँछ। त्यो माने हो कि हो,
ए ए
यता
त्यो माने।
यता त फर्केर आउला।
यो ग्रुपको सबभन्दा तपाईँ रहेछ।
नगरपालिका पर्छ।
उता चाहिँ
तल सैलुङ पो भन्छ, तल चायाथान।
सल्प डाँडा भन्ने ऊ त्यो चुच्चो हो त्यो सल्प डाँडा।
भोजपुर जिल्ला हो त्यो।
त्यो भोजपुर
खटाङ ऊ तल यता पर्छ, तल कुहिरो भएकोतिर। यता ओखलढुङ्गा ऊ त्यहाँ चाङ्गेस्थान।
ल बोजूहरूले यस्तो लिएर आउनु भएको है यहाँ।
के को बनाउँछ यो?
आरगला फेलमेरी हो नुन मलाई सानो
खुट्टा त
लड्नु होला है उता अन्न
अन्नाको
ओवाको पिठो हो।
ऊ आएको। ए
कस्तो सातो जस्तै देख्छ त।
अनि पो सातो पो हो, ओवाको पिठो रे, ओवाको पिठो।
सातो हालेर सारो बनाएर भुटेको थियो
अनि चाट जस्तै बास्ना आयो त अलिअलि।
अँ जार जस्तै हो, तर रक्सी हो,
ए
रक्सी।
रक्सी पिठो हालेको हो।
ए
यहाँ चोङबाट रोसेर
अनि मात्दैन मात्दैन।
मात्ने गरी खानुभयो भने
खास गरेर त मात्ने हो नि।
एक चम्चा खानुपर्छ, दुई चम्चा खानुपर्छ।
ओके ल खाइदिउँ अब।
ल
माछो
मेरो पेट करायो।
म्यागी
त्यहाँ
केरा खानु, केरा खानु क्या?
अहिले फेरि ग्यास्ट्रिक होला कि।
कहाँ भोक लाग्यो झन् धेरै भोक ग्यास्ट्रिक हुन्छ कि।
ल अब यो मगमा हाल्ने, मग निकाल्नु न,
स्याउ हो
मग निकाल्नु कि
म यो
त्यो
कस्तो खालको कस्तो मिठो।
त्यो उहिले चम्चीले हान्नु न।
कुन हात थाप्ने जे भए नि हुन्छ।
दुखी छोबा बुलो
कडा रहेछ त।
चाखे हेर्नु।
हजुर
अनि एक चम्चा
दिदीहरूलाई एउटा एउटा
डोल्मा
नै नै नखाने म त भयो।
भयो।
रक्सी। यो चाहिँ कफी हो, यो चाहिँ कफी हो।
ए
ल यो चाहिँ पालाले टुङ्गो पार्नु त।
यो
म त एक चम्ची मात्रै खाने।
म काटेपछि हात चाट्नुपर्छ अरे।
चाट्छ।
जसले म काट्यो त्यसले हात चाट्यो, त्यही हो।
हो हो त्यस्तै हो।
पक्रिनु ल।
ओ ठिक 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 ठिक।
है।
ल त्यो मग्ने उयो हावाले उडाउँछ
तपाईँहरू चाहिँ कप रेरे चाहिँ सक्दैन,
पालोलाई।
हुन्छ।
तपाईँ दुईजना सँगै खानु
सक्छ भने एक एक चम्चा चाहिँ, एक एक चम्चा चाहिँ खाउँ।
अँ हुन्छ, एक चम्चा मात्रै हालिदिनुहोस्।
म चाहिँ नखाउँ,
हातमै
होइन यसमा हो।
म चाहिँ अलिकति नै नखाउँ अब।
होइन,
खोइ चियर्स।
ल चियर्स। पानी हाल्दा अलिक मिठो
यो टिबेटन टी
म्याक्टी खाने तपाईँहरू नुनिलो हो।
हुन्छ है। कस्तो लाग्यो?
ठिकै।
ठिकै छ।
यो खायो भने
यो कस्तो लाग्यो टेस्ट?
कुन चाहिँ?
रक्सी जस्तै।
ए
रक्सी नै हो क्या।
रक्सी हो नि।
रक्सी हो, रक्सीमा चाहिँ पिठो हालेर घोल्यो कि
रक्सीमा
रक्सी त्यो हामीले नर्मल त्यो कोदोहरूको बनाउने जस्तै रक्सी।
मेरो त यहाँ
अँ, कोदो रक्सी हो यो।
ए
तपाईँ पिने भनेको
कोदोको रक्सी हो।
ए ए ए
त्यसमा चाहिँ
मिठो
ऊ त्यो उसमा छ
नुनिलो हो त,
नुनिलो
नुनिलो हो कि?
दुध जस्तै हो त।
यहाँ कप
हो।
म्याक्टी हो।
It's good.
ल
मलेसियाको टी
मलेसियाको चिया खाइमा यहाँ टप अफ the नेपालमा।
यो खानु एप्पल
नेपालको
कस्तो छ टेस्ट?
मिठो छ।
कस्तो मिठो छ, कस्तो
टी ठिक छ है। भरे माथि पुग्दाखेरि चाहिँ हामी यो
कान्छी चिया नपिने कफी
你让来这么低，我姓就
भयो।
कति आउँछ भन्छ है। आउँदा त खाली भयो, अब तपाईँलाई त्यतिको त्यति।
खाली हुँदैछ हाम्रो
हेलिकप्टर हेर्नु न त्यहाँ कति नजिक, त्यो चाहिँ नजिकको तल।
当时那把是给呢，
बस्दैन नि रक्सी। त्यहाँबाट उता फाप्लुबाङ जाँदो रहेछ। हिजो हामी आउँदाखेरि फाप्लुबाङ प्लेनहरू चाहिँ देख्यौँ तपाईँहरूलाई।
माथि हाम्रो सामसिङमा टिपेर
हजुर
थाहा लाउनुपर्छ।
हस्। डाँडा उकालो कटेपछि चाहिँ सम्म बाटो आएपछि
अँ, अब देउराली काट्यो, देउराली
ए हस्। के के छ
यो पो त्यो
ल
यो र
पिकेको
त्यो सबै सोध्नु पर्छ। ल यता
कामु डाँडा हाइट 3880 मिटर, एभरेस्ट भ्यू पोइन्ट।
ल
अब कामु डाँडाबाट जमलाई खोला 145 आवर्स रहेछ। त्यहाँदेखि चाहिँ सिधा बाटो छ निक्ल्यो। हुन्छ,
कामो डाँडा टु
काम
कामु डाँडा चाहिँ यही भयो है।
जम्ले खोला
जमले खोला चाहिँ हामी 880। अघि तल सरकारी पार्टी 700 थियो, बल्ल हामी 100 मात्रै हेर्दा
3700 थियो।
यहाँ पानी पलाइहाल्यो नि,
ओए ओए
ओके भर्खरै आएको,
पानी पला
ओहो
भर्खरै बोलाएको।
ओ हो त रहेछ।
ल कस्तो अचम्म त।
पेटै हुन्छ ल।
अहिले चाहिँ हामी कामु डाँडाको नुमु रिट्रिटको ठ्याक्क माथिको यो सैलुङमा आइपुग्यौँ। यहाँको हाइट चाहिँ 3880 मिटर। अब यहाँबाट हामी 4000को हाइटमा पुग्नुपर्छ। अझै डाँडा चढ्नु छ। तर मलाई कस्तो गाह्रो नै लाग्यो, गोसाइकुण्डभन्दा नि गाह्रो नै लाग्यो। यति धेरै उकालो जस्तो भयो कि खै के हो। मलाई त yeah I'm tired right now. तर वरिपरिको त्यो भ्यूहरू हेर्दाखेरि चाहिँ टायर्डनेस हटाउँछ। अब यहाँ कति के यो हिमालय हो कि हिमालय, ल यति हाइटमा हिमालय हो कि यो। अन्त गोसाइकुण्डको त अलिक जङ्गल जङ्गलै एरिया थियो नि त। अब यहाँ पछि चाहिँ म कहीँ हिँड्छु जस्तो चाहिँ मलाई लागिरहेको छ। अस्ति नै चाहिँ हिँड्दा हिँड्दै अब त्यो ठाउँ पुरा भएपछि चाहिँ वाउ लाग्यो, म त फेरि त गइहाल्छु नि जस्तो लागेको छ। अब खाना खाऊँ, अनि त्यहाँपछि चाहिँ खाना खाएर अनि लागौँ अब हाम्रो गन्तव्य। अनि हाम्रो आजको बसाइ चाहिँ सहरसबेनीको नुम्बुरमै हुन्छ होला होइन, नुम्बुर गेस्ट हाउसमै हुन्छ होला। अनि यो यात्रामा चाहिँ हाम्रो ग्रुप भेट्यो नि त, गुरुहरूको ग्रुप भेट्यो, एकदमै सहज, उहाँहरूले मेरो झोला बोकिदिनु भयो। कति ठाउँमा बिचरा दुईवटा झोला बोकेर हिँडिदिनु भयो। म त मलाई पाप पनि लाग्छ होला। त्यो कति त्यो थ्याङ्कफुल भइरहेको कि। हेर्नु न यो भरि फ्लावरै फ्लावर, कस्तो राम्रो। कडा
खै एकचोटि हेर्छु कस्तो आयो।
यस्तो छ यहाँको भ्यूहरू। अहिले त हामी एकदम सबसे हाइटमा, सगरमाथाको हाइटमा चढे जस्तै लागिरहेछ।
बिचरा यहाँ छोरी त हाई लाग्ला लाग्ला जस्तो भएर हिँड्नै नसक्ने, पहिलो त यसरी बिस्तारै पो हिँड्नु हुने रहेछ। अलिक छिटो छिटो हिँड भन्यो मैले चाहिँ,
हजुर त्यही नै। अनि
अलिक छिटो छिटो हिँड्नुपर्छ, जो भए पनि म दर्शनमा पुग्छु भनेर हित्ता ठोकेर हिँड्नुपर्छ।
हजुर
अल्छी गरेर यसो गऱ्यो भने जो पनि अनि माथि पुग्नु सक्दैन।
सक्दैन हो,
अझै यहाँबाट अझै 4-5 घन्टा छ अरे।
5 घन्टा
अनि
एक दिनकै बाटो गर्नु न अब।
एक दिनको बाटो यही हिँडेर त एक दिन लाग्छ अझै।
हो यहीँ आइपुग्न एक दिन लाग्थ्यो यदि उयो मेरै पेसमा मात्र हिँडेको भए चाहिँ।
यस्तो रहेछ। अनि अहिले तल तल टाक्सनदेखि पुग्दा नि कति घन्टा भयो भने हामी 8 बजी आएको है, 1 घन्टा 2 घन्टा 3 4 5 घन्टा 6 घन्टा 6.5 घन्टा भएछ ल।
हजुर 6 घन्टा लाग्यो।
टाक्सनदेखि यहाँ पुग्नु 6.5 घन्टा लागेको छ होइन।
हजुर 6.5 घन्टा पन्ज्यौँ रहेछ।
ल तर पनि पहिले
दुधकुण्ड यहाँ नुम्बुर रिट्रिटमा आइपुग्यौँ हामी। यहाँ कतिजना युट्युबरहरू आउनुभएको छ।
ल भेटेन त अहिले त अनि।
खोइ हेलो।
तातो पानी पिउँ है।
ओके ल, यहाँ पनि चिम्नी रहेछ, आगो बाले होइन यहाँ चाहिँ।
अहिले त छैन।
खाना खाएर 1.5 1 घन्टा हिँड्यौँ। 1 घन्टा हिँडेर म माथि आइपुगेँ। तेर्सो तेर्सो बाटो रहेछ यहाँदेखि चाहिँ अलि, त्यो पनि मलाई गाह्रो भइरहेछ। म चाहिँ सामान बोकेर झन् हिँड्नै सकेन, अनि घोडामा पठाएँ सामान चाहिँ। अनि यहाँबाट त हेर्नु न, अनि यहीँ म हिमालभन्दा माथि छु त नि, अनि मलाई किन गाह्रो नहुने र। हेर्नु न यहाँ त्यो बादल फुसफुस फुस खसिरहेको हो कि पानी पऱ्यो, सिम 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 भइरहेछ। अब यहाँदेखि चाहिँ गोसाइकुण्ड जान्छौँ। ए गोसाइकुण्ड अरे, दुधकुण्ड। यस्तो पहिरो होला जस्तो बाटो। ऊ यहीँनिर छ है, त्यहाँदेखि यहाँ आउनलाई। सास खस्क्यो। कस्तो डरलाग्दो बाटो हो र, हेर्नु न, यति सानो सानो हो। अनि म त कस्तो रिङ्गट छ जस्तो भयो मलाई, मिरेर भएर उता उता हेर्दाखेरि त। अबको केही महिनामा यहाँ पुरै हिउँले ढाकिन्छ, यति धेरै पहाड। खोला बगिरहेछ त्यहाँनिर, सेतै देखाएको छ, दुधकुण्डबाट आएको खोला होला, सेतै नै देखेको छ। लास्टै तिरमिराउने रहेछ नि यस्तो मात्र भ्यू हुँदाखेरि पनि।
साह्रो नै पार्यो मलाई त। ओहो, कहाँ कहाँ पुगिसक्यो साथीहरू। यो चाहिँ जलमय खोला हाइटबाट आएको पानी उहाँ माथिदेखि। सबैभन्दा राम्रो एट्र्याक्सन भनेको चाहिँ मलाई यो लाग्यो त्यो भिडियोहरूमा, बाटोको दृश्य मध्येमा चाहिँ राम्रो यही लागेको थियो, यो हेर्न पाइयो। यो पुलमा बसेर फोटो खिचौँ भनेको त पाइनँ, एक्लै भयो। म कहाँ हिँडिरहेको छु I don't know. कस्तो रिग्रेट गरेँ मैले कामु डाँडा नबसेर। बिहानै छिट्टै हिँडेको भए त समयमै आइपुग्थेँ। 6 बजी हिँड्नु पर्ने, यहाँनिर 8 बजी हिँडेँ, 2 घन्टा ठ्याक्क 7 बज्यो, म पुगे होइन। यस्तो अँधेरो बाटोमा स्वेच्छाले मलाई छोडेर गई। अब यहाँ हो कि यो घर हो कि जस्तो लागिरहेछ। म रुएँ बाटोमा एकछिन, बेकार आएछु जस्तो पनि भयो। कम्ता हिँड्या हो त, बेलामा हिँड्या भए त बाटो त्यस्तो गाह्रो त रहेनछ। मतलब सिधा उकालो सिधा उकालो उतादेखि मलाई त मेरो त सातो उडाइदियो। पहिला बरु म फर्स्ट ट्रेक जाँदाखेरिको साथीहरूको याद आयो। एटलिस्ट मलाई छोडेर त गएको थिएन नि, म स्लो हिँडेँ नि। हजुर हजुर, यहाँसम्म यहाँ नुम्बुर इनसम्म आइपुग्नलाई कामु डाँडादेखि 5.5 घन्टा लाग्यो, एकदम सुस्त गतिमा। तर जस मलाई यसरी हिँड्यो भने चाहिँ I can walk जस्तो नि हाइटमा जस्तो लाग्यो है।